पश्चिमाञ्चल विशेषको साथमा।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न कुटी रिसोर्ट।
कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
Citizen furniture trade link Prali, new road, Pokhara. Phone number 061538759।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। दर्शकवृन्द, पश्चिमाञ्चल क्षेत्रका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको पश्चिमाञ्चल क्षेत्रको पर्यटनका हरेक गतिविधिहरू कार्यक्रममा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
यातायात कार्यालय गण्डकीमा व्यवस्थापकीय सुधार भएपछि पछिल्ला महिनाहरूमा राजस्व संकलन वृद्धि भएको छ। कार्यालयको पछिल्लो 4 महिनामा राजस्व संकलनमा वृद्धि भएको हो। कार्यालयले पौषमा 1 करोड़, माघमा 1 करोड़ 34 लाख, फागुनमा 1 करोड़ 52 लाख 9 हजार र चैतमा 1 करोड़ 39 लाख राजस्व असुली भएको जनाएको छ। यो अनुपात विगतका तुलनामा 100% बढी हो। यातायात कार्यालय गण्डकीले 2074 माघ 1 देखि 2075 मसान्तसम्म 36,893 जनाको लाइसेन्सका लागि निवेदन दर्ता गरेकोमा 29,142 जना लिखित उत्तीर्ण गरेको र 12,413 जनाले ट्रायल पास गरेको कार्यालयले जनाएको छ। दैनिक 1000 सम्मले कार्यालयमा सेवाग्राहीले दैनिक सेवा लिन सक्ने गरी भौतिक पूर्वाधार लगायत आन्तरिक व्यवस्थापन पनि यातायात कार्यालयले गरेको छ। करिब 6 महिनादेखि यातायात कार्यालय सवारी चालक अनुमति पत्र वितरण, गण्डकीले दैनिक फारम बुझाउने, राजस्व बुझ्ने, नवीकरण, ट्रायल लगायत कार्यालयमा दैनिक कार्य सम्पादन हुन थालेपछि सेवाग्राहीले राहत महसुस गरेका छन्। तर स्मार्ट लाइसेन्सका लागि जाँच दिएका र लाइसेन्सका लागि 70,000 भन्दा माथि सेवाग्राही करिब 6 महिनादेखि प्रतीक्षामा रहेका छन्।
दर्शकवृन्द, क्षेत्रफलको हिसाबले कुरा गर्ने हो भने पोखरा लेखनाथ महानगरपालिका देशको सबैभन्दा ठूलो महानगरपालिका हो। यही पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 16 क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो वडा पनि रहेको छ। त्यति मात्र होइन, पर्यटनका गन्तव्यहरू महेन्द्र गुफा, चमेरो गुफा लगायत थुप्रै ठाउँहरू यस वडा नम्बर 16 भित्र पर्दछन्। पछिल्लो समय यहाँका स्थानीय बासिन्दाहरू पर्यटकीय गन्तव्य बनाउन लागि परेका छन् वडा नम्बर 16लाई। एक रिपोर्ट कृष्ण अन्जान गेवालीबाट।
पोखरा लेखनाथ महानगरपालिकाको भौगोलिक हिसाबले ठूलो वडाको रूपमा वडा नम्बर 16 रहेको छ। कास्की जिल्लाको उत्तरी भागमा रहेको यो वडाभित्र मैदानी भाग लामा चौर, बाटुले चौर, अर्मला जुम्लेटीदेखि पहाडी भूभाग ढिकी डाँडा, अर्मलाकोट, हरिपाउ, छहरे पानी र काली लेक यही वडामा रहेका छन्। पोखरा महानगरपालिकाको रूपमा रूपान्तरण हुँदा साबिक अर्मला गाउँ विकास समिति, बाटुले चौर र लामा चौर क्षेत्रमा मिसिएपछि यो वडा पोखरा लेखनाथ महानगरपालिकाको भौगोलिक हिसाबले सबैभन्दा ठूलो वडा बन्न पुगेको हो। ऐतिहासिक केआई सिंह पुलदेखि बाटुले चौर मैदान, अर्मलाकोट र काली लेकसम्म यो वडा फैलिएको छ। मुख्य रूपले पर्वतीय गन्तव्यको रूपमा विकास गर्दै यो क्षेत्रमा रहेका महेन्द्र गुफा लगायत 5 गुफालाई लक्षित गरी यो क्षेत्रलाई क्याम्पसाइटको रूपमा पर्यटन पूर्वाधार निर्माण कार्य यति बेला जारी रहेको छ। यो त्यही बाटुले क्षेत्र रहेको वडा हो जहाँ जनकवि केशरी धर्मराज थापा झलकमान गन्धर्वको जन्मस्थल रहेको छ। नेपालमै लोपोन्मुख सारङ्गी रेट्ने गन्धर्व जातिको एक मात्र यो स्थल हो जहाँ अझै सारङ्गीका मिठा धुन सुन्न पाइन्छ। करिब 25,000 जनसंख्या भएको यो क्षेत्र कृषि पशुपालन हुने क्षेत्रको रूपमा रहेको छ। यद्यपि पछिल्लो पटक यो क्षेत्रलाई पर्वतीय गन्तव्यको रूपमा विकास गर्दै स्थानीय अर्मलाकोट तथा कालीलेकमाथि सड़क पुर्याएर नजिकैबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी तथा गणेश हिमालको दृश्य अवलोकनलाई प्राथमिकतामा राखेर सराङकोट भन्दा अझै नजिकबाट हिमाल हेर्न सक्ने गरी आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य बनाउन वडा नम्बर 16 ले अभियान सुरु गरेको छ। मुख्य रूपमा वडा नम्बर 16 को प्राथमिकतामा यति बेला सड़क पूर्वाधार परेको छ।
स्थानीय निकायको मातहतमा यति बेला करिब 22वटा सडक निर्माण कार्य र स्तर उन्नति भइरहेको छ र सबैभन्दा महत्वाकांक्षी रूपमा रहेको घामी खोला जुम्लेटी हुँदै तातोपानी जोड्ने सडक तथा महेन्द्र गुफा, अर्मलाकोट, मौजा, आटीघर, दूध पोखरी जोड्ने सडकको निर्माण पश्चात यो क्षेत्रको पर्यटकीय विकासमा कोसे ढुङ्गा साबित हुने निश्चित छ। पोखरा लेखनाथ महानगरको भौगोलिक हिसाबले सबैभन्दा ठूलो वडा भए पनि स्थानीय निकायको निर्वाचन पछिका अवधिका सबैभन्दा बढी विकास निर्माणका काम यहाँ भएका छन्। महानगरमा समावेश भएको तर शहरी विकास पूर्वाधार न्यून रहेको साबिक अर्मला र अहिले पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 16 को रूपमा रहेको अर्मला क्षेत्रमा महानगर स्तरीय विकासका लागि बजेट विनियोजन गरिएको समृद्ध महानगरपालिका गौरवशाली नागरिकको अनुभूति दिलाउन शहरी पूर्वाधारको विकासलाई प्राथमिकतामा राखिएको छ। यति बेला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 करिब 79वटा महानगर स्तरीय र वडा स्तरीय योजनाहरू सञ्चालनमा छन् र धेरैजसो सम्पन्न भइसकेका छन्। यो आर्थिक वर्षको अन्तसम्म करिब 7 करोड बराबरको बजेटको काम वडामा भइरहेको छ। स्थलगत अनुगमनका क्रममा पनि यो सबै योजनाहरूमा काम भइरहेको पाइएको छ।
टेबल, कुर्सी, दराज, सोफा, डाइनिङ टेबल लगायतका सम्पूर्ण घरायसी तथा अफिस फर्निचरका लागि सिटिजन फर्निचर ट्रेड लिङ्क प्राली। साथै तेस्रो मुलुकबाट पनि आयातित आकर्षक फर्निचर तथा फर्निसिङका सामानहरूको थोक तथा खुद्रा विक्रेता सिटिजन फर्निचर ट्रेड लिङ्क प्राली, new road, Pokhara. Phone number 061538759।
हामी पोखरामै एक उत्कृष्ट सेवा दिन्छौँ। ग्राफिक्स डिजाइन तथा कलर प्रिन्ट, A0 साइजमा प्रिन्ट, स्क्यान, फोटोकपी तथा lamination, flex print, digital signboard एवं होर्डिङ बोर्ड, टी-सर्ट, कप, प्लेटमा प्रिन्ट, पीभीसी कार्ड, सम्पूर्ण किसिमको छपाई, रिबन ब्याज तयार, नाइलन छाप, फोटो तथा प्रमाणपत्र फ्रेमिङ। सधैँ सबै काम एकै ठाउँ। कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न Kuti resort, seasonable swimming pool, steam bath and spa, rooftop garden, suite room, deluxe room, seminar hall सहितको सुविधा सम्पन्न रिसोर्टका लागि Kuti resort, lakeside, Pokhara. Phone number 061 46 73 25। City self office, Thamel, Kathmandu. Phone number 01 44 21 62 8।
दर्शकवृन्द, लामो समयको अन्तरालपछि देशमा स्थानीय निकायको निर्वाचन सम्पन्न भयो। स्थानीय निकायको निर्वाचन सम्पन्न भएर स्थानीय जनप्रतिनिधिहरूले काम सम्हालेको पनि करिब करिब एक वर्ष पुरा भइसकेको छ। यो एक वर्षमा स्थानीय जनप्रतिनिधिहरूले के कस्तो काम गरे, सहज असहज के कस्तो भइरहेको छ, यस बारेमा आज हामीले कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाका वडा नम्बर 16 का वडा अध्यक्ष। उहाँसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषको यस कुराकानीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, क्षेत्रफलको हिसाबले कुरा गर्ने हो भने पोखरा लेखनाथ महानगरपालिका देशकै सबैभन्दा ठूलो महानगरपालिका हो। यस महानगरपालिकामा 33वटा वडाहरू रहेका छन्। 33वटा वडाहरू रहेको पोखरा लेखनाथ महानगरपालिकाका हरेक वडाहरू पर्यटकीय सम्भावना बोकेका वडाहरू रहेका छन्। आज हामीले पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 16 को बारेमा कुराकानी गर्न गइरहेका छौँ। वडा नम्बर 16मा महेन्द्र गुफा, समेरे गुफा, अर्मला जस्ता ठाउँहरू रहेका छन्, जुन निकै पर्यटकीय सम्भावना बोकेका ठाउँहरू रहेका छन्। यही सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष जीवन प्रसाद आचार्य। सबैभन्दा पहिला उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ जीवनजी।
हस्, हस्, धन्यवाद राजनजी।
जस्तो कि धेरै लामो समयपछि स्थानीय निकायमा जनप्रतिनिधिहरू आउनु भएको छ। मानिसहरूले धेरै पर्खाइपछि जनप्रतिनिधिको कामहरू देख्न पाइरहेका छन्। अब तपाईँहरूले काम थालेको नि लगभग एक वर्ष पुरा भएको छ। जनप्रतिनिधि भएर वडामा काम गरिरहँदाखेरि एक वर्षको अनुभव कस्तो रह्यो यहाँको?
जनताको अपेक्षा धेरै छ र जनताले सबैभन्दा बढी अपेक्षा स्थानीय तहका जनप्रतिनिधिसँगै राखेका छन् र हामीले भन्ने बेलामा पनि सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याउँछौँ, घर घरमा ल्याउँछौँ भनेर हामी नेताहरूले हामी सबैले हिजो भाषण गऱ्यौँ। संविधानमा पनि स्थानीय तहलाई अझ प्रभावकारी ढङ्गले लैजानको लागि व्यवस्था भएको छ, तर त्यसलाई कार्यान्वयन गर्नको लागि अहिले पनि कर्मचारी समायोजन सही ढङ्गले भएको छैन। अहिले पनि स्थानीय तहका वडाहरूमा हामीले एकीकृत सम्पत्ति कर त्यहीँ लिन सकिरहेका छैनौँ कर्मचारीको अभावमा, कार्यालय व्यवस्थापनको अभावमा त्यो हुन सकिरहेको छैन। हालसालै मात्रै महानगरपालिकाले इन्जिनियर, जुनियर इन्जिनियर हरेक वडामा एकजनाको दरले जुनियर इन्जिनियर पठाएको छ र इन्जिनियर दुईटा वडा हेर्ने गरी अहिले 16 र 19 हेर्ने गरी एउटा इन्जिनियर खटाएको छ। उहाँहरूले भर्खर काम प्रारम्भ गर्दै हुनुहुन्छ र त्यो उहाँहरू वडामै बसेर गर्नुहुन्छ। अब भोलिका दिनमा जुन महानगरका जनतालाई इन्जिनियर भेट्नको लागि जुन ठुलो समस्या थियो, महानगरमा ठुलो भिड हुने गर्थ्यो, अब हामी त्यो भिडलाई कम गर्नको लागि वडाबाटै अधिकांश कामहरू वडाबाटै गर्ने र वडा स्तरीय योजनाहरू वडाबाटै सम्झौता गर्ने, वडाबाटै सम्पन्न लिने त्यो सोचका साथ जाँदैछौँ। र त्यसको लागि सबैभन्दा जनतालाई सुविधा हामीले एकीकृत सम्पत्ति कर प्रत्येक वडामा नलिइकन यो महानगरमा भिड पनि गर्दैन र जनताले सुविधा पनि पाउँदैनन्। केही झन्झटिलो छ अहिले पनि, त्यसलाई हामीले सुधार्नुपर्छ। अब हामी अबको वर्ष भनेको हामीले चाहिँ एक्सनमा जाने वर्ष हो र परिणाम देखाउने वर्ष हो। यद्यपि जनता सम्पूर्ण रूपमा सन्तुष्ट छन् भन्ने त मलाई पनि लाग्दैन, तर हामीले वडामा हामी काम गरिरहेका छौँ जनप्रतिनिधिले। मलाई लाग्छ हाम्रै वडाको कुरा गर्दा हामी 82वटा योजना अहिले हामीले सम्पन्न गरिसकेका छौँ। केही योजना रनिङ अवस्थामा छन् कामको र विकासको सन्दर्भमा भन्दा भौतिक विकासलाई हामीले यति धेरै जोड दिएका छौँ यो वर्ष र भौतिक विकासले एउटा फड्कै मारेको छ वडामा। र अब हामी भौतिक विकास मात्रै होइन, विकास भनेको सामाजिक विकास, त्यसपछि गएर स्वास्थ्यका कुराहरू छन्, मानवीय विकासका कुराहरू छन्, यी सबै कुरालाई पनि जोडेर हामीले चाहिँ लैजान पर्नेछ। जनताको अपेक्षा अनुसार जनप्रतिनिधिले आफूलाई लानुपर्नेछ र हामी वास्तवमा जनप्रतिनिधिहरू यो 5 वर्ष जनतासँग कसम खाएर आएका हौँ। हामीलाई कुनै किसिमको सेवा सुविधाको अपेक्षा हामीले गरेका छैनौँ, तर पनि अहिले जनप्रतिनिधिलाई एउटा समस्या के परिरहेको छ भने कामको अत्यन्त ठुलो लोड स्थानीय तहका जनप्रतिनिधिलाई, तर त्यसको काम गर्नको लागि व्यवस्थापकीय कुराहरू मिलाउन सकिया छैन। अहिले पनि हाम्रा जनप्रतिनिधिहरू खाइ नखाइकन आफ्नै खर्चमा, आफ्ना साधनहरूमा आफ्नै खर्चमा पेट्रोल हालेर दौडिरहनु भएको छ अनुगमनमा। अब हामी हरेक योजना वडा तहबाटै अनुगमन गर्ने भन्छौँ, तर अनुगमनमा तपाईँ आफ्नै खर्चले मात्रै जनप्रतिनिधिलाई अथवा वडा सदस्यहरूलाई चल्नुहोस् भन्दाखेरि उहाँहरू चल्न सक्ने कि नसक्ने, अथवा वडालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न लान सकिन्छ कि सकिन्न, आज गम्भीर प्रश्नको विषय यहाँनिर छ। त्यसकारण चाहिँ जनप्रतिनिधिलाई सेवा सुविधा चाहिन्छ भन्ने पक्षमा म छैन। सेवा सुविधा नभए पनि हामी काम गर्छौँ भनेर आएका हौँ, तर त्यसको व्यवस्थापनको कुरा पनि वास्तवमा शोचनीय विषय छ। अहिले जबसम्म जनप्रतिनिधि सशक्त हुँदैनन्, सक्षम हुँदैनन्, तबसम्म हाम्रो देशको यो सङ्घीयता, हामीले चाहेको सुखी नेपाली समृद्ध नेपालको नारा पनि परिकल्पनालाई साकार पार्न सकिँदैन र देशले एउटा विकासको अग्रगतिमा देश जान पनि सक्दैन।
जस्तो अब एकछिन तपाईँले नेतृत्व गरिरहनु भएको वडा नम्बर 16तर्फ लागौँ। वडा नम्बर 16मा तपाईँ आएपछि यो एक वर्षभित्र के कस्ता विकास निर्माणका कार्यहरू भए त?
हामी सुरुमा आउने बेलामा एकदमै बर्खाको बेलामा आएका थियौँ, जेठ 14 गते। आएर कुर्सीमा बस्न नपाउँदै केही ठाउँहरूमा भुनहरू पर्यो, जमिनहरू भाँसियो, कहीँ विपद पर्यो, कहीँ पहिरा गए। त्यो अवस्थामा हामीसँग पैसा थिएन, एक रुपियाँ पनि पैसा थिएन। हामी निर्वाचित भएर आउँदाको दिन चिया खुवाको पैसा समेत हामीले 3 महिनापछि तिरेका छौँ। त्यो अवस्था थियो। वडामा कुनै पैसा थिएन, सबै कुरा महानगर मार्फत हुने गर्थ्यो र वडा त एउटा त्यो कार्यालय शाखा जस्तो मात्रै थियो। त्यहाँ हरेक कुरा, त्यहाँ चाहिने कलमदेखि लिएर हरेक कुरा चाहिने कुराहरू महानगरमा जिन्सी शाखामा आएर फर्मेट भरेर, फारम भरेर लैजानु पर्ने अवस्था थियो। त्यो अवस्थामा हामी आफू बन्धक बसेर 3 लाखभन्दा बढीको काममा हामीले चाहिँ विपदमा कहीँ डोजर चलायौँ, कहीँ ट्र्याक्टरहरू भाडामा लियौँ र यो 3 3 महिनापछि उहाँहरूलाई भुक्तानी दियौँ। 3 महिनासम्म हामीले त्यो कामहरू गऱ्यौँ र त्यो बेलाका पहिराहरू सबै नियन्त्रण गऱ्यौँ।
जस्तो उल्लेखनीय कामहरू के के भए त्यो बताइदिनुहोस् अलिकति।
त्यो बेलाका जहाँ जहाँ भुन परेको थियो त्यो कुराहरू हामीले बनायौँ। कतिपय ठाउँमा नालाहरू भाँसिएका थिए, त्यो नालाहरूलाई बनायौँ। मलाई लाग्छ 6 ठाउँमा त हामीले नाला बनाएका छौँ। त्यो बेलामा पहिरा गएका थिए दर्जनौँ ठाउँमा, त्यो पहिराहरूलाई पन्छाएका छौँ र हामी वास्तवमा जनप्रतिनिधि आसी यति चाँडो पन्छियो है भन्ने एउटा सन्देश जनतालाई दियौँ। र हामीले असारमा जब योजना तर्जुमा गऱ्यौँ, नगरसभाबाट हाम्रा योजनाहरू पारित भएको 1-1.5 महिना 2 महिनासम्म हाम्रो खाता सञ्चालन हुन सकेन। केही झन्झटिला प्रक्रियाहरू पनि लाग्ने रहेछन् त्यसमा। त्यस कारण चाहिँ 2 महिनासम्म हामीले योजनाहरूलाई अगाडि बढाउन सकेनौँ र विशेष गरी दसैँ पछाडि असोज पछाडि हाम्रा योजनाहरू सम्झौताको चरणमा हामी लग्यौँ र योजनाहरू अहिले मेरै वडामा कुरा गर्दा हामीले हाम्रो वडाका हिजो भइरहेका ठाउँमा नाला बनाउने कुरालाई प्राथमिकता दिएका छैनौँ, हिजो भइरहेका बाटालाई टाल्ने कुरालाई प्राथमिकता दिएका छैनौँ। हामीले अबको 50 वर्ष 100 वर्षलाई हेरेर काम गर्दैछौँ र हामी बाटाहरू फराकिलो बनाउने अभियानमा छौँ। अहिले महानगरले हिजो सेन्टरबाट 30 फिटको मापदण्ड थियो भने अस्ति हामीले नगरसभाबाट सेन्टरबाट 40 फिटको मापदण्ड तय गरेका छौँ र त्यो मापदण्डलाई कसरी लागू गर्न सकिन्छ भनेर हाम्रै वडामा क्याइसिङ पुलबाट हाम्रो वडा सुरु हुन्छ, पर्यटकीय गन्तव्यबाट हाम्रो वडा सुरु हुन्छ। जुन क्याइसिङ पुलमा सेती गज छ, पार्क छ, त्यो पार्कबाट सुरु हुन्छ र सुन्दर फिल्ड चोक एउटा बस जाँदा पनि त्यहाँ पल्टिने अवस्था थियो सुन्दर फिल्डमा। त्यो ठाउँलाई अहिले हामीले चाहिँ चक्ल्याएका छौँ र त्यो धेरै चाक्लो बनेको छ त्यो बाटो। यसै गरी हामी लामाचौर जाने बाटोलाई पनि त्यसरी नै चक्ल्याउन चाहन्छौँ र हामीले जहाँ जहाँ योजना पारेका छौँ त्यहाँका सबै बाटाहरूलाई हामीले फराकिलो बनाएका छौँ। जनताले आफ्ना गेटहरू भत्काएका छन्, चक्ल्याएका छन्। अर्मलातर्फ कुरा गर्दा पनि अर्मला महेन्द्र गुफादेखि अर्मला कोटसम्मको बाटो 8 मिटर चक्ल्याएका छौँ हामीले। जनताका घरहरू नै कति परेका छन्। त्यसै गरी महेन्द्र गुफा हुँदै जुम्लेटी ढिकी डाँडा हुँदै तितेपानीसम्मको बाटोलाई पनि हामीले 8 मिटर चक्ल्याएका छौँ। अब हामीले हिजोका गाउँका बाटाहरू समेत 8 मिटरका बनाउँदैछौँ र महानगरमा पनि हामीले जनतालाई हिजो भनेका छौँ, हिजोका नगरवासी जनताहरूलाई तपाईँहरूका गेट चाहिँ सारेर भए पनि विकास लैजानुपर्छ। छोरा नातिका पालालाई अब विकास अहिले हामीलाई हेरेर 2-4 वर्षलाई हेरेर गर्ने होइन भनेर हामी यसरी गएका छौँ। र हामीले मुख्य कुरा के ध्यान दिएका छौँ भने अहिले
तपाईँको चाहिँ जस्तो प्राथमिकता के केमा छ अब यो विकास निर्माणको?
प्राथमिकता अघिल्लो वर्ष हामीले भौतिक निर्माणलाई बढी प्राथमिकता दियौँ, पूर्वाधारलाई। यद्यपि हामीले चाहिँ कृषिमा पनि केही बजेट छुट्याएका थियौँ, किसानहरूलाई बिउ बिजन वितरण गर्ने, उहाँहरूलाई ट्रेनिङ गर्ने काम गऱ्यौँ, माटोको परीक्षणहरू गऱ्यौँ हामीले प्रधानमन्त्री कृषि आधुनिक परियोजनासँग कोअर्डिनेसन गरेर। अब हामीले अस्ति मात्रै किसानहरूलाई स्थलगत तालिम को व्यवस्था गऱ्यौँ हामीले विज्ञहरू ल्याएर। त्यसै गरी हामीले चाहिँ उत्पीडित समुदायमा हामीले जनचेतनाको लागि एउटा क्षमता वृद्धिको लागि कार्यक्रम गरिसकेका छौँ। महिलाहरूको हकमा भन्दा हामीले महिला दिदीबहिनीहरूलाई हामी प्रत्येक आमा समूहबाट एकजनाका दरले 42 जना महिला नेत्रीहरूलाई हामीले 2 महिनासँग ब्युटी पार्लरको बेसिक कोर्स ट्रेनिङ हामीले सञ्चालन गऱ्यौँ। त्यसै गरी बालबालिकाको क्षेत्रमा हामीले भेला गरेर एउटा कमिटी बनाएका छौँ। अपाङ्गहरूको क्षेत्रमा समेत हामीले कार्यक्रमको चाँडै नै तय गर्दैछौँ, छलफल भइरहेको छ। यसरी हामीले हरेक पक्षका क्षेत्रहरूमा शिक्षाको क्षेत्रमा भन्दा 14वटा सामुदायिक विद्यालय भएको वडा हो हाम्रो वडा। मतदाताको हिसाबले पनि महानगरको सबैभन्दा ठुलो वडा हो, जनसङ्ख्याको हिसाबले पनि दोस्रो ठुलो वडा हो हाम्रो। यति ठुलो वडामा हामी छौँ र भूगोलको हिसाबले सबैभन्दा ठुलो वडा हो हाम्रो। त्यसकारण यो वडामा 14वटा सामुदायिक विद्यालय छन् र ती विद्यालयलाई सशक्तिकरण गर्नको लागि हामी विद्यालयहरूका प्रहरसँग, त्यहाँको व्यवस्थापनसँग हामी बसिरहेका छौँ। त्यसै गरी 6वटा त निजी स्कुलहरू नै छन्। गण्डकी बोर्डिङ जस्तो एउटा चाहिँ हिजो 22-24 सालदेखि स्थापना भएको एउटा प्रख्याति प्राप्त विद्यालय, निजी विद्यालय भनौँ न, त्यो विद्यालय हाम्रोमा छ, गुठी अन्तर्गत सञ्चालित विद्यालय। यसरी चाहिँ शिक्षालाई समेत हामी जोड दिन चाहन्छौँ र हाम्रो मुख्य प्राथमिकता भनेको पर्यटन, शिक्षा र कृषि हो हाम्रो वडाको। यो तिनवटा कुरा अनि व्यापार, यो चारवटा कुरालाई सँगसँगै मिलाएर हामी लैजान चाहन्छौँ। र पर्यटनको क्षेत्रमा हामीले अहिलेको पर्यटन मन्त्री हाम्रै क्षेत्रको पनि सभासद हो, उहाँलाई लिएर हामीले महेन्द्र गुफा, चमेरी गुफादेखि लिएर पर्यटकीय क्षेत्रहरूको हामीले उहाँसहित पर्यटन बोर्डको सिओ र पर्यटन सचिव सहित हामीले चाहिँ भिजिट गराएका छौँ र अब हामीले पेश पनि गरेका छौँ माथि पर्यटन मन्त्रालयमा। केही योजनाहरू माथिबाट हाम्रो छुट्टिँदैछ।
जस्तो कि यहाँले विकास निर्माणको कुरा गर्नुभयो, हरेक कुराहरू होइन, निकै सुन्दर सुन्दर कुरा गर्नुभयो। यी विकास निर्माणका अनि पर्यटन आकर्षणका यी जुन विषयवस्तुहरू छन् यहाँकै कार्यकालमा पुरा हुन्छन् कि त्यो लम्बिँदै जान्छ?
होइन, हामीले 5 वर्ष योजना बनाउँदैछौँ। एउटा वडाको प्रोफाइल पनि अब हामी चाँडै नै बनाउँदैछौँ। हामीसँग कुनै अधिकांश योजना हाम्रै कार्यकालमा सम्पन्न हुने गरेर तय गर्दैछौँ। अधिकांश एउटा मार्गचित्र बनाउँदैछौँ जुन 10 वर्ष 15 वर्ष पनि लाग्न सक्छ, तर त्यो हामीले कोरेको गोरेटोमा हामी पछिका जनप्रतिनिधि हिँड्ने गरेर हामीले एउटा गोरेटो बनाउँदैछौँ, त्यो अनुसारको योजना बनाउँदैछौँ र मलाई लाग्छ अधिकांश योजना 80% भन्दा बढी हामीले सारेका योजना हाम्रै कार्यकालमा सम्पन्न हुने गरेर हामी सार्नेछौँ र हामीलाई जनताको पनि प्रशस्त साथ छ, समर्थन छ र त्यो ठाउँको विकासको लागि हामी वास्तवमा उपल्लो पोखराको रूपमा वडा नम्बर 16 र 19लाई हामी विकास गर्न चाहन्छौँ र पोखरा आएको हरेक पर्यटक उपल्लो पोखरामा जाओस्, जहाँ सेती नदी र काली खोलाको बीचमा छ हाम्रा वडाहरू, त्यो ठाउँको एउटा मनोरम दृश्य कालीलेकबाट आएको जुन स्वच्छ पानी हो, आज स्वच्छ पानी पोखराले पिइरहेको छ। त्यो स्वच्छ पानी भएको ठाउँ हो, त्यसकारण त्यसको ऐतिहासिक महत्त्व छ। त्यो ऐतिहासिक महत्त्वलाई हामी सरङकोटबाट मात्रै प्याराग्लाइडिङ जुन भइरहेको छ, हामी कहाँ पनि छ प्याराग्लाइडिङको क्षेत्र, हामी ढिकी डाँडा भन्छौँ त्यसलाई, त्यो अत्यन्त सुन्दर ठाउँ छ। अर्मला कोटबाट सारा कास्की जिल्ला देख्न सकिन्छ, स्तूपाबाट मात्रै देखिने होइन, सरङकोटको डाँडा मात्रै देखिने होइन, हामी कहाँ रहेको कालीलेक र नागीको जङ्गलबाट माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल, धौलागिरी हिमाल, मनोरम दृश्य त्यो हिमालको काखमा छ हाम्रो वडा। त्यसकारण चाहिँ पर्यटनलाई अब हामी पर्यटकलाई हामी डाँडामा उकाल्न चाहन्छौँ, हामी त्यो दिशातर्फ लागेका छौँ र त्यसको लागि
भनेपछि पर्यटक प्रवर्धन गर्न आवश्यक छ भन्ने। जस्तो अब यो पर्यटनका साथसाथै शैक्षिक केन्द्र पनि हो वडा नम्बर 16, गण्डकी बोर्डिङ स्कुल जुन निकै लोकप्रिय छ स्कुलमा, त्यसै गरी पश्चिमाञ्चल इन्जिनियरिङ कलेज यो पनि लोकप्रिय। यस्ता यस्ता कलेज स्कुलहरू रहेको वडा अहिले यी स्कुल कलेजहरूको व्यवस्थापन र शैक्षिक गुणस्तरमा पनि प्रश्न उठिरहेको छ नि।
तपाईँले सही कुरा उठाउनुभयो। गण्डकी बोर्डिङ स्कुल हिजो चाहिँ डाइरेक्टर छेसिनीको व्यवस्थापन समितिको अध्यक्ष छेसिनी हुने गर्थ्यो। अब त्यसलाई थोरै परिमार्जन भएर महानगरले अन्तर्गत त्यो विद्यालय रहन्छ र महानगरको मेयर अथवा उहाँले तोकेको प्रतिनिधि त्यसको अध्यक्ष हुन्छ र त्यहाँ स्थानीय जनप्रतिनिधिहरू पनि रहन्छन्। त्यसको व्यवस्थापन समिति फरक ढङ्गले फर्मेट हुन्छ। त्यसै गरी पश्चिमाञ्चल इन्जिनियरिङ कलेज एउटा हाम्रो गहना हो अनि मणिपाल कलेज पनि हाम्रै वडामा छ। त्यसकारण चाहिँ त्यहाँ ब्रिटिस क्याम्प छ, म्युजियम छ, महत्त्वपूर्ण क्षेत्रहरू छन्। ती ठाउँहरू सेती बाँध पनि हाम्रै वडाबाट सुरु हुन्छ। यत्रो सिँचाइ पोखरालाई हराभरा बनाउने सिँचाइ पनि हाम्रो वडाबाट सुरु हुन्छ। त्यसकारण यो सबै ठाउँलाई त्यति मात्रै होइन, त्यहाँ एउटा प्राइभेट सेक्टरको लगानीमा एउटा तारामण्डल भन्ने विज्ञान केन्द्र पनि त्यहाँ स्थापना भएको छ, जुनले चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यसै गरी त्यहाँ ठुली पोखरी छ, त्यो ठुली पोखरीलाई हामी चाहिँ संरक्षण गरेर त्यो ऐतिहासिक ठुली पोखरीको विकास गर्न चाहन्छौँ र पर्यटकहरूलाई माथि गइसके पछाडि 16 नम्बर वडामा गइसकेपछि एक दिनभरि पर्यटक त्यहीँ भुलोस्, हामी त्यो गर्न चाहन्छौँ। त्यसको लागि हाम्रो मानसिकतामा पनि चेन्ज गर्न आवश्यक छ। हामी चाहिँ वास्तवमा अब पोखराको विकास भनेको महानगरका 33वटै वडाको विकास हो। अब चाहिँ हिजोका सहरका नजिकका वडाहरूको मात्रै कुरा गरेर अब हुँदैन। महानगरका हिजोका 33वटा वडाका फरक फरक क्षमता छन्, विकासका सम्भावनाहरू छन्, त्यहाँ साधन छ, स्रोत छ। हामी त महानगरवासीलाई यहीँको उत्पादनबाट खाना पुर्याउन सक्छौँ जस्तो लाग्छ। त्यसकारण कृषिलाई पनि अब हामीले पकेटको रूपमा विकास गर्नुपर्छ। हामीसँग प्रशस्त जमिन छ, हामीसँग ती सबै कुरालाई प्रयोग गरेर गयौँ भने पोखरा महानगरपालिका यो देशको समृद्ध महानगर बन्न सक्छ। त्यसको लागि हरेक वडाको महत्त्व छ। म 16 नम्बर वडाको मात्रै भन्न चाहन्न, हरेक वडाको महत्त्व छ। हामी हरेक वडा अध्यक्ष इमान्दारिताका साथ लागेका छौँ र मलाई लाग्छ विगत 3-4 वर्षमा नभएको काम हामीले यो एक वर्षमा गरेका छौँ।
हजुर, अब भने हामी कार्यक्रमको अन्तिम समयतिर पनि आइसकेका छौँ। अब अन्तमा यहाँले एक वर्ष कार्यकाल अब पुरा गर्न लाग्नु भएको छ। अब आगामी योजनाहरू के छन् जसले गर्दा वडा नम्बर 16 का वासीहरू अब हाम्रो वडामा यो हुँदैछ भनेर उनीहरू खुसी हुन् अथवा उनीहरूको पनि सहभागिता रहोस्, के छ योजना तपाईँको बाँकी योजना?
हामीले अघिल्लो वर्षका योजना सर्वदलीय टिमसहित अनुगमन गराएका छौँ, पत्रकार साथीहरूसहित उहाँहरूले हेर्नुभएको छ, हामीलाई फिडब्याक दिनुभएको छ र आगामी वर्षका योजना छनौटको लागि हामीले सबैलाई पत्रचार गरेका छौँ, टोल विकास संस्था, आमा समूह, क्लब, विद्यालय सबैलाई। र अब हामी जेठ 15 भित्रमा हरेक टोलमा गएर योजनाहरू प्राथमिकरणको आधारमा सङ्कलन गर्छौँ र हामी जेठ महिनाभित्र हाम्रा वडाका योजनाहरू तर्जुमा गरेर महानगरको नगर सभामा हामी पेश गर्छौँ। र अब हामीले जोड दिने भनेको भौतिक निर्माण मात्रै जोड दिँदैनौँ, हामी पर्यटन, कृषि, शिक्षा र भौतिक निर्माण यो चारवटै पक्षलाई हामी चाहिँ जोड दिएर लाग्नेछौँ। त्यहाँ स्वास्थ्यको हकमा पनि हाम्रो वडा अत्यन्त महत्त्वपूर्ण वडा हो, जहाँ मातृ शिशु मितेरी अस्पताल, मलाई लाग्छ कास्की जिल्लाकै मातृ शिशु अस्पताल एकमात्र मातृ शिशु, यो प्रदेश नम्बर 4 कै एकमात्र अस्पताल हो। त्यो अस्पतालको हामी विकास गर्न चाहन्छौँ। अर्मलामा प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यहाँ 3वटा बिल्डिङ बनिरहेका छन्, त्यसले पुरा भइसकेपछि त्यसले थप सुविधा दिनेछ। त्यसै गरी अर्मलामा हिजो जुन भुवान परिरहेको थियो त्यो भुवानको विपद व्यवस्थापनको लागि पनि हामी लागिरहेका छौँ। अहिले पनि 42 लाखको बजेट केन्द्रबाट आएर काली खोलालाई तटबन्धन गर्ने व्यवस्थित हुने काम भइरहेको छ र वास्तवमा हामी चाहिँ हरेक किसिमका विपदलाई समाधान गर्दै अगाडि बढिरहेका छौँ र त्यसको लागि हामीसँग वडाको बजेट मात्रै काफी हुँदैन, महानगरको बजेट आवश्यक पर्छ। महानगरकोले मात्रै हुँदैन, प्रदेश र केन्द्रको समेत बजेट हामीलाई आवश्यकता छ। त्यसको लागि हामी प्रदेश र केन्द्रका माननीयहरूसँग पनि निरन्तर सम्पर्कमा छौँ र हामी सबै मिलेर वास्तवमा विकास गर्न चाहन्छौँ। र विकास भनेको एक्लै गर्ने कुरा पनि होइन, सबै मिलेर गर्ने कुरा हो, सबैलाई साथ लिएर गर्ने कुरा हो, सबैको सहमतिमा गर्ने कुरा हो र निरन्तर प्रक्रिया हो विकास भनेको।
हस्, वास्तवमै सुन्दर वडा हो वडा नम्बर 16। यहाँले जुन जुन योजनाहरू ल्याउनु भएको छ, जुन जुन योजनाहरू अगाडि बढाइरहनु भएको छ, त्यो योजनाहरूले पूर्णता पाओस्। किनभने हामीले चाहिँ योजनाहरू ल्याउने तर पूर्णता नपाउने, काममा भन्दा कुरामा बढी हामी केन्द्रित भइरहेका छौँ। यहाँले जुन योजना ल्याउनु भएको छ ती पूर्णता पाउन् भन्दै बाँकी कार्यकालको यहाँलाई हार्दिक शुभकामना छ।
हस्, धन्यवाद सम्पूर्ण एबी न्युज टिमलाई पनि र तपाईँले हाम्रो वडाको गतिविधिहरूलाई जुन राख्ने महत्त्वपूर्ण अवसर दिनुभयो यसको लागि तपाईँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र एबी न्युजले अझ बढी जनताका कामहरूलाई, जनप्रतिनिधिले गरेका कामहरूलाई र जनताका समस्याहरूलाई अझ उजागर गर्दै जाओस्, यसले एउटा महत्त्वपूर्ण मिडियाको रूपमा आफूलाई स्थापित गरोस्, यही शुभकामना।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।
पश्चिमाञ्चल विशेषको साथमा।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न कुटी रिसोर्ट।
कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
Citizen furniture trade link Prali, new road, Pokhara. Phone number 061538759।